डेन्जर छ हाम्रो बनाइ चाहिँ क्या आजको चाहिँ स्पेसियल। छोडेको माछामा सबैभन्दा ठुलो माछा चाहिँ यो भयो क्या गाइज, हेर्नु है, पुग नपुग एक हात छ है। होइन यो ढुङ्गा है। ल गाइज माछा पऱ्यो एउटा, भोक पनि लाग्छ। अब यसलाई चाहिँ टक्क उता सरसामान पनि छ हाम्रो गाइज है, हेर्न सक्नुहुन्छ उतानिर। अब माछा पनि पऱ्यो एउटा, भोक लागिरहेछ। अब यसलाई यहीँ पोलेर खाइदिने हो अनि उहाँ बल्छी हेर्न जाने हो। क्या पेट दुखायो यार मेरो त, तेरो दुखायो दुखाएन? यी माछा चाहिँ गाइज जिउँदैछ है। हाम्रो घर आइपुग्यो गाइज। आज चाहिँ एउटा माछा मात्र पोलेर खाने हो हामी, आज माछा बनाएर खाने भनेर आएको चाहिँ होइन। माछा पऱ्यो एउटा, भोक लाग्यो अनि के गर्ने त, खाइदिने भनेको केटीले खाइदिइहाल्ने हो झ्याम्मा लगाएर। हाम्रो जक्सन सरसामान चाहिँ सब टोटली गाइज हाम्रो चाहिँ यहाँ हुन्छ है। ए पुरै सामान सब भाँडाकुँडा यहीँ राखेर जाने हो, तर यहाँ चाहिँ केही हुँदैन, कसैले पनि केही गर्दैन। हाम्रो यी अस्तिको माछा पनि यहीँ चप्टेर बसिरहेको रहेछ यार। ओए अनिल, ए चढाएको माछा यहीँ रहेछ के।
दाउरा लिएर आइरह है, दाउरा।
मसाने पनि ल्याऊँ
मसाने नल्याउनु।
किन तलबाट बाल्ने हो नि त। ल अब अरू यही हालिदिनु नि यो उसको खतरा बोल्छ नि। सब अस्ति अनिल हामीले मसानेले पकाएको थियो नि माछा, मसाने दाउरा, अब यिनीहरू दाउरा थियो नि त टन्नै। ल आगो बाल्ने कुरा नपाएपछि अब टक्क लाएर यी ओछ्याउने म्याटै च्यात्न पर्यो।
यहाँ पुरै सरसफाइ हुँदैछ।
माथिको मात्रै धुनु पर्ला जस्तो, त्यसले तेल हारेर कस्तो भएको। ल गाइज है, अब टक्क हाम्रो माछा पोलेर खाने ढुङ्गा रेडी भयो। यो फेरि पट्टै फुट्छ, फुट्न चाहिँ मलाई थाहा, हामीले ल्याएको ढुङ्गा कहिले पनि राम्रो हुन्न, राम्रो खालको पनि होइन यो ढुङ्गा है। ल भाइ दाउरा हाल नि, दाउरा ल। आगो चाहिँ रेडी भयो ल गाइज है हाम्रो चाहिँ। ल राख रे है, राख। ल गाइज अस्ति नै एक ताका चाहिँ यो दाउरामा हामीले भिडियो गराउँदाखेरि ठेँडो माछाको चाहिँ 1 मिलियन भ्युज गएको थियो भने अब अहिले हाम्रो चाहिँ यो गर्दी माछा पोलिन्छ यो माथि ढुङ्गा राखेर। पहिला चाहिँ प्वालबाट पोलिएको थियो भने अहिले चाहिँ ढुङ्गामाथि राखेर पोलिन्छ। कति भ्युज जान्छ है गाइज, ल 1 मिलियन 2 मिलियन 3 मिलियन भ्युज जानुपर्छ अहिले चाहिँ यो माछाको। ल आगो चाहिँ रेडी भयो, बवाल भइसकेको छ। अब बोल्छ क्या सुक्या खान्छ हेर्नु, खतरा सुक्या है गाइज। माछा पोलेर खाइन्छ अब यहाँ।
टक्क आगो बालेर।
ल त कान्छा राम्रोसँग पखालेर टिलिक्क टल्किने गरेर लिएर आइज, माछालाई ढाक्नु पऱ्यो नि। माछा चाहिँ अब बन्दै गर्छ, हामी चाहिँ अब उहाँ बल्छी छ, त्यो बल्छी उठाएर आउने हो, कति पर्छ अनि घरतिर जाने हो, माछा साछा बनाएर खाएर जाने हो। अब त्यहाँ टक्क बल्छी हेर्न जान्छु गाइज, हेर्दै गर्नु होला हाम्रो भिडियो है, बवाल हुन्छ। माछा पनि बवाल हुन्छ एकछिनपछिमा। भित्र माछा टक्क सेकिरह, डेन्जर छ हाम्रो बनाइ चाहिँ क्या आजको चाहिँ स्पेसियल। ल गाइज हेर्नुहोस् त कस्तो मजाले आनन्दले खेलिरहेको छ है गोल्डन सर। यो चाहिँ अघि हाम्रो बल्छीमा परेको हो है, आन्द्रामा थापेको गाइज यो परेछ। अब तपाईँको अब यसलाई चाहिँ छोडिदिने हो गाइज, सानो छ नि त, सानो छ अहिलेसम्म। यो सुद्धा मैले 3टा छोडेँ सर माछा चाहिँ, अनि यसलाई पनि छोडिदिने हो गाइज अहिले है, हेर्न सक्नुहुन्छ। ए यो पऱ्यो, अब यसलाई चाहिँ टक्क लगाएर यहाँनिर छोडिदिन्छु गाइज, हेर्नुहोस् है। ए अहिलेसम्मको 3टा सरमा सबभन्दा ठुलो सर चाहिँ यो हो। अब यो पनि छोडिदिने हो गाइज। यसलाई चाहिँ कहाँ लिएर जाने भन्ने कुरो हुन्न, भोलि पर्सि फेरि ठुलो परेछ भने चाहिँ 1 किलोबाट माथि पऱ्यो भने चाहिँ मैले यसलाई घरै लिएर जाने हो। त्योभन्दा 1 किलोभन्दा तल आधा किलोसम्म पऱ्यो भने नि घरै लिएर जान्छु। यो चाहिँ 200 300 ग्राम जति होला, यसलाई चाहिँ छोडिदिनु गाइज है। हेर्नुहोस् है यस्तो बवाल सर परेको छ, तर के गर्ने, यस्तो हेर्दाखेरि नि दामी लाग्यो गाइज, दामी हुन्छ।
कहाँ लिएर जाने यसलाई? यसलाई चाहिँ छोडिदिने हो। छोडेको माछामा सबैभन्दा ठुलो माछा चाहिँ यो भयो क्या गाइज, हेर्नु है, पुग नपुग एक हात छ है। बिदाई छ तिमीलाई, भोलि पर्सि ठुलो भएर चाहिँ फेरि मेरोमै आऊ है यहाँबाट फेरि। ल ल जाऊ जाऊ, ए गयो ल। सर माछा छोडेर आएर अब टक्क हामी पोलेको माछा खानलाई यतातिर हिँड्दै सर माछा चाहिँ छोड्यो गाइज है। ठ्याक्क 200 ग्राम 300 ग्रामको थियो होला, छोड्यो। तिनवटा पनि छोड्यो आज, अहिलेसम्म तिनवटा छोड्यो। अब यता त्यो ओए माछा त बबाल भइसक्यो रहेछ, अनि लिएर आइज त हो भने साँच्चै हेर त। ल गाइज हाम्रो माछा रेडी पनि भइसकेको छ। हामी आउँदा नआउँदै यसलाई उस झिक्दा नि उसले काठले दुईतिर काठले यस्तो यस्तो काठले राखेर स्याट्ट झिक हेरिहालौँ माछा। ल नफाल है फेरि, त्यसलाई फेरि अलिक ढाक्न पनि पर्न सक्छ। ए होइन, फाल्दै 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 ल ल डेन्जर भयो नि त। आगो अझै बलिरह। ल हान्न त त्यतिकै, ल त्यतिकै हान्दैन नि त। ए अन्डा रहेछ, अन्डा रहेछ यार।
अन्डा गडाउला जस्तो।
गौडाला जस्तो नभन्न, यत्रो काँडा काँडा यहाँ।
आम्मामा काँडा काँडै काँडा काँडै काँडा।
काँडा त सर्लकै निस्किन्छ नि। दामी भयो अथवा भोक लाग्यो, पानी छैन है फेरि। कहाँ पानी छैन?
अन्डा त बाबा।
तितो खाना। घाम चाहिँ लाग्न लाग्यो बल्ल है।